हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि जुन यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जुन प्लसको मार्क देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्। हामीले कुन साइजको भिडियो बनाउँदैछौँ त्यो आधारमा हामीले फ्रेमहरू छनौट गर्नुपर्ने हुन्छ र जुन भिडियो बनाउँदैछौँ त्यसको साइज भनेको 16:9 एस्पेक्ट रेसियोलाई फ्रेम हो। मैले त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड एड गर्छौँ। ब्याकग्राउन्ड त्यस्तै हो, 12-15 सेकेन्ड यसको आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुनेछ। त्यसपछि यसको माथि ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रीन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। धेरै अप्सनहरू खुल्छन्, जसमध्ये सबैभन्दा माथि मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड एड गर्छौँ, सरी ग्रीन स्क्रिन। र ग्रीन स्क्रिन एड गरेको छु र ग्रीन स्क्रिन तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। यो भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, त्यो क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै जानकारी सम्बन्धी भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेरेर जानकारी लिनुहोला र डाउनलोड गर्नुहोला। कैँचीको छेउको बक्समा मैले क्लिक गरेँ र पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन मात्रै गराएको हो र जुन तपाईँ हामीले देखिरहेका छौँ यो ग्रीन स्क्रिन यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि भर्खरै एड गरेको ग्रीन स्क्रिन भिडियो छ त्यसलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता कोडमा के भन्ने अप्सन आउँछ, हामी त्यसमा क्लिक गर्छौँ। त्यसपछि माथि इनाबेल भन्ने अप्सन आउँछ, इनाबेल भन्नेमा क्लिक गरिदिन्छौँ। जुन ग्रीन स्क्रिन हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ, तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनु पर्ने हुन्छ। र थोरै सेटिङ मिलाउनुहोस् तपाईँले आफ्नो तरिकाले। त्यसपछि अब यसको माथि कसको भिडियो एड गर्ने, तपाईँले जसको भिडियो पनि एड गर्न सक्नुहुनेछ, ग्यालेरीमा हुनुपर्ने छ। र मैले एउटा भिडियो एड गर्दैछु र तपाईँहरूलाई देखाउनको निम्ति कसरी एड गर्छ भनेर देखाउन गइरहेको छु। र त्यसको लागि फेरि तपाईँ हामी लेयर भन्ने अप्सनमा क्लिक गर्छौँ। अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गर्छौँ र फेरि हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले जुन यो एउटा मैले भिडियो उदाहरणको लागि यो एड गरेको छु र यसलाई थोरै माथि ल्याउनुहोस् र यसको तलको एरोमा समाएर यसलाई अलिकति साइज ठुलो बनाइदिनुहोस्, यहाँनिर ठिक्क राख्नुहोस्। त्यसपछि यता थ्री डट भन्ने छ त्यसमा क्लिक गरिदिनुहोस्, सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ र तपाईँले यत्तिकै मिलाएर राखिदिनुहोस्। त्यसपछि यता पछि हेर्दै आउनुहोस्। पछि हेर्दै आउँदा यो जुन यो भर्खर एड गरेको बराबरमा यो ब्याकग्राउन्ड पनि कटिङ गरेर फालिदिनुहोस्। त्यसपछि भिडियो तयार भइसकेको छ र तपाईँहरूलाई मैले थोरै प्ले गरेर देखाइदिन्छु। त्यसपछि कपिराइट आउँछ साथीहरू, त्यसले गर्दा साउन्ड म्युट गरिदिएँ। र जुन तपाईँले देखिरहनु भएको छ यसरी रमाइलो खालको भिडियोहरू बनाउन सक्नुहुनेछ र यो भिडियो तयार भइसकेको छ। यसरी भिडियो बनाउनु होला पनि भन्न चाहन्छु। र यो जुन अब यो भिडियोलाई ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ, त्यसको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ हामी त्यसमा क्लिक गर्छौँ र स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो तपाईँ हाम्रो भिडियो ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट हैन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ हैन। र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।